त्यो विषयमा पनि हामी पछ्याउने प्रयास पनि गरेका थियौँ भनेदेखि आज शुक्रबार जनवरी 1 तारिक 2051 रामजन्म कुराकानी गर्दाखेरि यो संसद विघटनको यो स्थिति कहाँबाट आएको भन्ने कुराहरू पनि केही गायकले
लसो फ्याफुल्ला प्रसिद्धले जोजोलापा तर अध्यक्षज्यू, पार्टीका विभिन्न तह र तत्त्वमा रहनुभएका सम्पूर्ण मित्र साथ पार्टीका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट यो अहिलेको आन्दोलनभित्र पर्दछ। अहिले जुन किसिमको तपाईँहरूले यो बृहत जनप्रदर्शन गरेर प्रदर्शन गरेर अहिले जुन किसिमको हाम्रा मागहरूलाई यो सरकारले सम्बोधन गर्न बाध्य तुर्याउने काम तपाईँहरूको यो जरिएले यो हाम्रो भेलाले यो बृहत जनआन्दोलनले देखाएको छ। म तपाईँहरूलाई दुईटा कुरा निवेदन के गर्न चाहन्छु भने अहिले जुन हिसाबले तपाईँहरूले बहुत दुःख साथ यी मागहरू पुरा गर्नलाई हाम्रा बागमती प्रदेशका 13वटा जिल्ला त्यो लगायत पूर्व मेचीदेखि महाकालीसम्मका केही साथीहरू यहाँ प्रतिनिधिको रूपमा यहाँ जम्मा भएर चाहिँ यहाँ यो बृहत जन आन्दोलनलाई बृहत जनप्रदर्शनलाई तपाईँले जुन समर्थन गर्न एकबद्ध गर्नुभएको छ, त्यसको लागि म हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
विरोधमा भोट हालेको कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। अहिले एक थरी मान्छेहरू राप्रपाले आफ्ना एजेन्डाहरू छोडिसकेका थियो भने अनेक नारा लाएर अहिले पनि बर्खिलाप कुराहरू गरिराखेका छन्। त्यसलाई साथीहरूले अब जवाफ दिनुपर्छ। हो, हिजो हामी सरकारमा जाँदा जनतालाई मन नपरेको कुरालाई पार्टीले महसुस गरेर त्यसमा आलोचनात्मक रूपमा आफूलाई प्रस्तुत गर्न आइसकेका छौँ। त्यस अर्थमा अब नअल्मल्लिकन अब सल्लाहले हुन्छ सल्लाहले, वैधानिक ढङ्गले हुन्छ वैधानिक ढङ्गले, हुँदैन भने सडकबाटै तपाईँ हामीले अब राज संस्थाको स्थापना, गणतन्त्रको खारेजी, सङ्घीयताको खारेजी र एकमात्र विश्वको पहिचानको लागि हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा तपाईँ हामी अब जिउ ज्यान फ्याँकेर लाग्ने बेला आएको छ। साथीहरू, मलाई विश्वास छ हिजो अल्मलिनु भएकाहरू पनि, काङ्ग्रेस र कम्युनिस्टमा भोट हाल्नु भएकाहरू पनि र काङ्ग्रेस र कम्युनिस्टका साथीहरू पनि अब यो नेपालको आवश्यकता हो, राज संस्था आवश्यकता हो, हिन्दू राष्ट्र आवश्यकता हो, सङ्घीयता देशले धान्न सक्दैन भन्ने कुरामा विश्वास लागेर मनमनमा लागेको छ। तर अगाडि बढ्दिने मान्छेहरूको कमी भएर उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। अब म निवेदन गर्न चाहन्छु यहीँबाट सम्पूर्ण नेपाली दाजुभाइहरू, अब यो विदेशीहरूको दबाब र प्रभावमा पर्ने नेता जतिलाई हत्यारेर अब राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने नेताहरूलाई अगाडि बढाउनको लागि तपाईँहरू तयारी हुनुपर्छ। तपाईँ हामी सब एकजुट हुनुपर्छ। सत्ता ठुलो होइन, राष्ट्र पहिले, राष्ट्र र राष्ट्रियता जोगाउँ, तब मात्र नेपाल र नेपाली भएर बाँच्न पाइन्छ। हामी नेपाल र नेपाली, स्वतन्त्र नेपाल र नेपाली हुनको लागि तपाईँहरूले अब हामीले त्याग तपस्या बलिदान गर्नुपर्ने आवश्यकता भएको कुरा म निवेदन गर्न चाहन्छु। हाम्रा नेताजीहरू हुनुहुन्छ, म लामो कुरा गर्न चाहन्न। आज यो कार्यक्रममा उपत्यकाको काठमाडौँ नगरीमा तपाईँहरूले यत्रो विधिको धैर्य गरेर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ, आउनु भएको छ। हजुरहरू सबैप्रति राप्रपाको तर्फबाट, व्यक्तिगत रूपमा मेरो तर्फबाट समेत तपाईँहरू सबैमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। भोलिका दिनमा पनि यसै गरेर हौसलाका साथ तपाईँहरूको साथको अपेक्षा गर्दै र नेताहरूले आज आफ्ना विभिन्न काम छोडेर।
विरुद्ध राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताका खारेजी जस्ता मुद्दाहरूलाई उठाएर विभिन्न प्रकारका कार्यक्रमहरू गरिराखेको छ। त्यही सन्दर्भमा हामी आज काठमाडौँ उपत्यकामा छौँ। यहाँ आइपुग्दाखेरि, यो कार्यक्रममा हामी आइपुग्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो प्रदर्शन र यो कार्यक्रम यहाँ आइपुग्दाखेरि मुलुकको राजनीति पनि एउटा विशिष्ट र विशेष प्रकारको क्षणमा प्रवेश गरेको छ। हामीले जुन बेला अब मुलुकमा राज संस्था पुनर्स्थापनाको बेला भयो, हिन्दू राष्ट्र पुनर्स्थापनाको बेला भयो, यो संघीयताको खारेजीको बेला भयो भनेर आन्दोलनको घोषणा कष्टकर दिनहरूमा जुन मुद्दाहरू उठाएर बचाएर राख्यौँ त्यो सत्य रहेछ भन्ने कुरा अहिले आएर साबित भएको छ। हामीले यो कतिको सत्य थियो भन्ने कुराको लागि पृष्ठभूमिमा जानुपर्ने हुन्छ। खास गरी दिल्लीमा भएको 12 बुँदे सहमति, 12 बुँदे सहमतिले तयार गरेको मार्गचित्र र त्यो मार्गचित्र अन्तर्गत भएको नेपालको राजनीतिक परिवर्तन जसले नेपाललाई ठिक ढङ्गमा लान सक्दैन, त्यो नेपालको गन्तव्य होइन, नेपाललाई दुर्घटनामा पुर्याउँछ। त्यो मार्गचित्रले नेपालले न शान्ति प्राप्त गर्छ न समृद्धि प्राप्त गर्छ, त्यो देश विघटनको खतरातर्फ जाने बाटो हुन सक्छ भनेर हामीले भनेका थियौँ। त्यो आजको दिनमा आएर सत्य साबित भयो कि भएन? आज एउटा कुनै राजनीतिक पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेर पनि 5 वर्ष सरकार चलाउन सक्दैन मात्र होइन, ऊ आफै संसद विघटन गर्न अगाडि बढ्न पर्छ भने यो कसको असफलता हो? यो संविधानको असफलता हो कि होइन? यो केपी ओलीको, कम्युनिस्ट पार्टीको अथवा कुनै व्यक्ति वा पार्टीको असफलता हो? यो सिङ्गो प्रणालीको असफलता हो। जुन कुरा 62-63 को राजनीतिक परिवर्तनको कहानी लाग्दो क्षणमा राप्रपाले भनेको थियो, त्यो आज सत्य साबित भएको छ। त्यसकारण राजनैतिक रूपमा, संवैधानिक रूपमा हामीले भन्ने कुराहरू अलग होलान्। अहिलेको संसद विघटन ठिक छ कि छैन, ताजा जनादेशमा जानुपर्छ कि पर्दैन, यस्ता कुराहरूको जवाफ अदालतले देला। हाम्रो पार्टीले पनि आफ्नो प्रारम्भिक प्रतिक्रिया दिइसकेको छ। तर अहिले जुन संवैधानिक सङ्कट मुलुकमा आएको छ, अहिले अब यही प्रणालीमा संसद पुनर्स्थापना गरेर पनि यही प्रणालीमा संसद विघटन गरेर नयाँ जनादेशमा जाने भने पनि कुरा उही हो। यही व्यवस्था र यही नेतृत्वबाट मुलुकलाई अगाडि लैजान खोज्ने भनेको फेरि पनि यही कुशासन, यही व्यथिति, यही भ्रष्टाचार, यही अस्थिरता, यही वैदेशिक हस्तक्षेपलाई निरन्तरता दिने कुरा मात्रै हो। त्यसकारण आज जुन संवैधानिक रिक्तता आएको छ मुलुकमा, कि आज यो संविधानले काम गर्दैन भन्ने प्रमाणित भइसकेको छ। त्यसैले मैले यो अवसरमा देशका ठुला राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, अब देशले नयाँ सम्झौता खोजेको छ, देश अब नयाँ सम्झौतामा जानुपर्छ। अब हामी सबैले मान्ने, हामी सबैले स्वीकार गर्ने नयाँ प्रणालीको स्थापना गर्नुपर्दछ र यो अहिलेको रिक्ततालाई, अहिलेको तरलतालाई त्यो अवसरको रूपमा प्रयोग गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। अबको विकल्प राष्ट्र प्रमुखको रूपमा राजा, जनताले सोझै चुन्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अब पूर्ण समानुपातिक प्रणालीबाट निर्वाचित हुने सांसद, सांसदले मन्त्री हुन नपाउने, प्रदेशको खारेजी, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, सबै संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा निष्पक्ष नियुक्ति हुने व्यवस्था, अहिलेसम्म भएका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन, अहिले नयाँ सम्झौतामा यी कुराहरू कायम हुनुपर्दछ र देश अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अब अहिलेको विकल्प यही हो र यही बाटोमा अब देश जानुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अप्ठ्यारो दिनमा भनेको थियो कि आफूलाई दाउमा राखेर भनेको थियो, त्यो कुरा सत्य साबित भएको छ। त्यो कुरालाई स्वीकार गर्नु पर्दाखेरि अब काङ्ग्रेस कम्युनिस्टहरूले अप्ठ्यारो मान्नु पर्दैन। कुनै पनि प्रणाली भनेको साध्य होइन, प्रणाली भनेको माध्यम हो। जस्तै तपाईँले थानकोटबाट यहाँ रत्न पार्क आउनको लागि के प्रयोग गरेर आउने?
ट्याक्सी प्रयोग गरेर आउने कि बस प्रयोग गरेर आउने कि साइकल मोटरसाइकल के प्रयोग गरेर आउने भने प्रणाली भनेको गणतन्त्र अथवा अरू कुनै पनि व्यवस्था भनेको एउटा माध्यम मात्रै हो। जनताको सुख समृद्धि चाहिँ नै साध्य हो। जनताको सुख समृद्धिका लागि हिजो काङ्ग्रेसजीहरूले, कम्युनिस्टजीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै अचुक औषधि हो भन्ने ठान्नु भएको थियो भने पनि अहिलेको यो बिचको वर्षमा व्यवहारले प्रमाणित गर्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपालको लागि, नेपाली जनताको सुख समृद्धिका लागि उचित माध्यम होइन रहेछ भन्ने प्रमाणित भइसकेको छ। त्यस कारणले त्यो माध्यम, त्यो साधन परिवर्तन गर्नको लागि नहिचकिचाउँ, अहिलेको यो तरल अवस्थाको उपयोग गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज देशव्यापी रूपमा यो आन्दोलन उठेर आएको छ। नागरिक समाजमा यही हिसाबले जताततै राष्ट्र संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुराहरू उठेको छ। यो एउटा विद्रोहको बाटोमा, एउटा सशक्त जनआन्दोलनको बाटोमा जानुभन्दा अगाडि सबैले स्वीकार गरेर अब सहमतिबाटै देशमा अरू कुनै क्षति हुन नदिकन सम्झौताबाटै राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीमा अग्रसर हौँ भन्ने कुरा म खास गरी मुख्य राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। र म यही मौका पारेर आफ्नो पार्टी पङ्क्ति, आफ्नो नेता र सबै कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि देशले अहिले हाम्रो एजेन्डा, हाम्रो मुद्दा जो हामीले निरन्तर रूपमा उठाइराख्यौँ, कष्टकर क्षणहरूमा पनि उठाइराख्यौँ, त्यसको सशक्त रूपले चाहिँ अगाडि लैजाओस् राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरोस् भन्ने खोजिराखेको छ। त्यस कारणले हामीले अब तत्कालै यतिले मात्रै पुग्दैन, यो त सुरुवात मात्रै हो, यी केही झलकहरू मात्रै हुन् कि हामीले गर्नुपर्ने धेरै कामहरू छन् कि अब हामीलाई काङ्ग्रेस जस्तो, कम्युनिस्ट जस्तो भोलि गरौँ, पर्सि गरौँ, हेरौँ, पर्खौँ, समय हेरौँ भन्ने सुविधा छैन कि अब फेरि अर्को आन्दोलन र अरू कार्यक्रमको घोषणा गरेर अगाडि बढाउँ। समयले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व माग गरिराखेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई फेरि भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राज संस्था कायम गर, राज संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।